स्वागत छ यहाँलाई।
Thank you.
हजुर, विवाहपछि त एकदमै हराउनु भयो है,
हराएको होइन, अब जुन पहिलाको अनुसारले मिडियामा आइन्थ्यो, जसरी पहिला मुभी गरिन्थ्यो त्यो अनुसारमा अलि रफ्तार कम भएको हो। हराउनु त यही इन्डस्ट्रीमा छु, सङ्घमै छु, हराएको त छैन।
तर त्यति देखिँदैन नि त तपाईँलाई मिडियाहरूमा, फिल्महरूमा चाहिँ रेजिनाले।
हजुर, यस्तो हुन्थ्यो, पहिला फिल्म धेरै गरिन्थ्यो र हरेक फिल्मको प्रमोसनदेखि लिएर हरेक कार्यक्रम छुट्याइदिन्थ्यो होइन। अहिले चाहिँ विशेष इम्पोर्टेन्ट जानै पर्ने ठाउँमा मात्रै गइन्छ, अनि त्यसले गर्दाखेरि त्यति नदेखेको जस्तो भएको।
यो विवाहपछि भनिन्छ नि बन्धनमा बाँधिन्छ घर परिवार, श्रीमान भनौँ न परिवारको कुराले, त्यसले पनि केही बाधा लिएर आएको हो र कि बन्धन बाँधे हो र?
होइन, विवाहपछि नै झन् म सक्रिय भइरहेको छु सङ्घमा, अहिले नेपाल चलचित्र कलाकार सङ्घमा होइन। यदि बाँधिदिएको परिवारले हो भने त, यदि केही गर्न नदिएको हो भने त म सायद सङ्घमै आउँदैन थिएँ होला होइन, केही गर्छु भनेरै आएको हो। त्यसले गर्दाखेरि परिवारबाट त्यस्तो केही अप्ठ्यारो होइन, आफैले नै अलिकति फिल्ममा चाहिँ पहिलाभन्दा अलिक कम गरेको, प्लस अब पहिला धेरै मिडियामा आयो, अलिकति एक डेढ वर्ष चाहिँ अलिकति आफूले नै ग्याप गरौँ भन्ने हिसाबले हो, त्यस्तो अन्यथा केही पनि।
अब त पुग्यो नि ग्याप है, अब दर्शकहरूले हेर्न चाहिरहेछन्।
अब त्यही भएर अब चाहिँ निक्लिरहेको छु अहिले चाहिँ, आफू जहाँ जरुरत पर्छ अथवा जहाँ म जानुपर्छ होइन, गइरहेको हुन्छु।
कहिले हेर्न पाउने त अब रेजिनाको उप्रेतीको नयाँ फिल्महरू दर्शकहरूले?
फिल्म चाहिँ अझै एक डेढ वर्ष गर्दिनँ होला सायद, अझै एक डेढ वर्ष नै लाग्छ, अझै गर्दिनँ।
के त्यस्तो केही त्यस्तो सङ्कल्प लिनुभएको हो कि के तयारी हो कि?
सङ्कल्प त होइन, यस्तो हुन्छ अब यत्रो 12-15 वर्ष गरियो होइन, अब एक दुई वर्ष चाहिँ अलिकति रेस्ट पनि अथवा चलचित्र सङ्घमा लागिसके पछाडि सङ्घकै काममा यताउता इन्भल्भ हुने होइन, त्यसले गर्दा फिल्ममा चाहिँ अलिकति कमै।
त्यो दिन सम्झिँदाखेरि कस्तो लाग्छ अहिले जब तपाईँ यो क्षेत्रमा प्रवेश गर्नुभएको थियो होइन, त्यो दिनलाई अलिकति फ्ल्यासब्याकमा जाउँ न, कस्तो थियो त्यो बेला जब एउटा तपाईँ हिरोइन हुनको लागि यो क्षेत्रमा आउनुभएको थियो?
रमाइलो लाग्छ। त्यो एउटा टाइम थियो आजभन्दा 10-12 वर्ष अगाडि होइन, जोस जाँगर छुट्टै थियो, एउटा जुन स्ट्रगल पिरियड, आफू कति दुःख गर्दा मेहनत गर्दाखेरि पनि दुःख लाग्दैन थियो, म स्ट्रगल गरिरहेको छु भन्ने फिल हुँदैन थियो होइन। अनि त्यही अनुसारले काम पाउँदै गएपछिको खुसी छेड छुट्टै भइहाल्यो होइन। त्यो अब एउटा टाइम, अब त्यो टाइम फर्केर आउँदैन होइन, त्यसले गर्दाखेरि एकदमै अविस्मरणीय, एकदमै कहिले पनि अब अहिले पनि जस्तो टेलिभिजनहरूमा साथीभाइहरू देखिनु हुँदाखेरि म पनि यो टाइममा यसरी गरिरहेको थिएँ अथवा मेरो साथीहरू अझै पनि स्टिल काम गरिरहनु भएको छ, खुसी लाग्छ। कतिजना साथीहरू हाम्रो अहिले पनि हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि त्यो त एकदमै रमाइलो क्षण, एकदमै मेहनतको, अब डाँडा काँडा दुःख पानी बिरामी 104 ज्वरो आउँदा पनि त्यो एकदम छुट्टै थियो कि।
तपाईँ सिरियलबाट आउनुभएको है खासमा पहिला सिरियल, अब अहिले खासै त्यस्ता खालका जुन तपाईँले चेतनामूलक सिरियलहरू छन् नि, त्यस्ता बन्ने क्रमहरू टेलिभिजनहरूले पनि आफै निर्माण गरिरहेका छैनन्।
हजुर।
जब तपाईँहरू खेल्दाखेरिको जुन चर्चा थियो त्यही कारणले गर्दा तपाईँ फिल्ममा पनि जोड्नुभयो।
हजुर,
के लाग्छ अहिले चाहिँ त्यस्ता सिरियलहरू किन बनिरहेका छैनन्, आवश्यक छ वा छैन?
त्यो टाइममा टेलिभिजन हुँदैन थियो धेरै होइन, जम्मा एउटा दुइटा थियो होला सायद च्यानल। त्यसले गर्दाखेरि अलिकति एउटा क्याच गर्ने अथवा क्याची टाइपको कुनै पनि चिज आउँदाखेरि एकदमै मिडियामा अथवा एकदमै दर्शकमा छिटो पपुलर हुन्थ्यो होइन। अब अहिले कस्तो भने 15-20वटा नेपाली च्यानल छ, मान्छेलाई यो हेर्ने कि त्यो हेर्ने कि त्यो हेर्ने, एउटा त्यही माथि हिन्दी सिरियलहरूले हिन्दी च्यानलले यति पेलेको छ होइन, अनि त्यसले गर्दाखेरि मान्छेलाई त्यो चेतना दिने चेतनामूलक कार्यक्रम हेर्ने मन पनि छैन र टाइम पनि हुँदैन, किन त्यही टाइममा अरू अरू थुप्रै कमर्सियल सोहरू आइरहेको हुन्छ। त्यसले गर्दाखेरि च्यानल धेरै भयो, अनि अब पहिलाको भन्दा अहिले अलिकति चेतना मान्छेलाई बढी भयो। अब पहिला अलिकति कम थियो भने अहिले मान्छेलाई त्यति धेरै जुन मैले चेतना गरेको टाइमको जस्तो चेतना दिइरहनु पर्छ जस्तो पनि लाग्दैन होइन। अनि त्यसले गर्दाखेरि राम्रो सिरियल बनेको खण्डमा अझै पनि चलि नै हाल्छ होइन। तर अब खै किन हो थाहा छैन, कमेडी सिरियल त एकदमै चलिरहेछ, कमेडी मान्छेले सबैले मन पराउनु भएको छ, त्यही अनुसारमा अरू सामाजिक अरू चेतनामूलक चाहिँ कमाइ नै भएको छ, बन्नुपर्ने हो, किन बनिरहेको छैन।
हजुर, तपाईँ निर्माता पनि फिल्म पनि बनाउनुहुन्छ होइन, बनाउनु भएको थियो।
हजुर हजुर,
यस्ता खालका भनौँ न जुन सानो पर्दाबाट आउनुभएको, यसमा यो सानो पर्दातिर तपाईँलाई त्यति ध्यान छ कि छैन कुनै?
छ एकदमै, किनभने म टेलिभिजनमा मैले एक वर्ष काम गरेको होइन, त्यसले गर्दा अझै पनि मलाई एकदमै राम्रो क्यारेक्टर, जुन मेरो क्यारेक्टर आज पनि 15 वर्षमा पनि मान्छेको मस्तिष्क दिमागमा बसिरहेछ, आज पनि म बाहिर जाँदाखेरि ए जुनकिरी चेतनाको जुनकिरी भन्नुहुन्छ होइन, यस्तो खालको एउटा क्यारेक्टर जुन क्यारेक्टर चाहिँ मैले समाजमा मान्छेलाई धेरै कुराहरू परिवर्तन गर्न सकौँ होइन, धेरै कुराहरू मान्छेको दिमागमा रहिरहन सकोस्, त्यस्तो खालको क्यारेक्टर भयो भने अझै पनि म नगर्ने भन्ने छैन, गर्छु। तर यस्तो हो कि अब एक दुई एपिसोड खेल्यो अनि यसो अलिअलि अब त्यो एउटा कमर्सियल हिसाबले चाहिँ नगरेको खासमा।
हजुर, अब फिल्म खेल्नलाई चाहिँ एक डेढ वर्ष भन्नुभयो, फिल्म बनाउनलाई चाहिँ कति टाइम लाग्ला? हजुर, 2-4 वर्षै लाग्ला।
मुभी बन्न पनि एक डेढ वर्ष चाहिँ म यो प्रड्युस गर्ने र खेल्ने कामलाई चाहिँ अलिकति टाढै।
धेरै मुभी गर्नुभयो, सम्झना लायकका मुभीहरू चाहिँ रेजिनालाई देखेर आफूले सम्झनु पर्दा आफूले खेलेका फिल्महरू औँलामा गर्नुपर्दा
धेरै चलचित्र गरे गर्न होइन, क्वान्टिटीको हिसाबमा लगभग 60-70 मुभी गरियो होइन। त्यसमा सम्झना लायक अब अलिकति राम्रो क्यारेक्टर अलिकति सम्झना लायकको कमै नै छन्। जस्तो मैले नै बनाएको वरदान भयो होइन, त्यो एकदमै मलाई अहिले पनि आफूलाई टची हुन्छ त्यो क्यारेक्टर। चिनो भयो, मैले एकदमै हर्स राइडिङदेखि लिएर एक्सनदेखि लिएर एकदम धेरै कुरा मेहनत गरेको होइन। त्यसपछि अनमोल भन्ने थियो एउटा धेरै अगाडि गरेको, त्यो पनि एकदम मन परेको क्यारेक्टर। राजु राजाराम भयो, 3जना सुपरस्टारसँग राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठ होइन, उहाँहरूसँग काम गर्ने मौका पाएको थिएँ। त्यसपछि छन् धेरै, अब त्यही हो।
त्यो बेलामा भनौँ न क्वान्टिटीको लागि मात्र, व्यस्तताको लागि मात्र बढी काम गर्नुभएको हो र त्यस्तो लाग्छ?
हजुर, सुरुको टाइममा 1-2 वर्ष चाहिँ हो। सुरुमा जुन मैले इन्ट्री गर्दाखेरि 2001-2मा चाहिँ मैले 2002मा मैले लगभग 10वटा कि 12वटा मुभी गरेको एकै वर्षमा होइन। त्यो टाइममा हो, किनभने त्यो टाइममा आफूलाई इस्टाब्लिस गर्नको लागि र आफूलाई चिनाउनको लागि नै जरुरी पर्दो रहेछ। त्यसले गर्दाखेरि त्यसपछि त मैले 3टा चारवटा गर्दै गएँ वर्षमा, तर सुरुको 1-2 वर्षमा चाहिँ धेरै नै गरेको।
हजुर। अब एक डेढ वर्षको अन्तरालमा भनौँ तपाईँको अब अहिले पनि ग्याप भइसकेको छ, अब फेरि एक डेढ वर्षपछि आउँदाखेरि रेजिना उप्रेतीले पाउने माया उति नै त्यही निरन्तर पाइरहन्छ जस्तो लाग्छ तपाईँलाई, के लाग्छ कि दर्शकहरूले बिर्सला?
मैले अहिले नै मुभी नगरेको 2 वर्ष भइसक्यो। मलाई अहिले पनि म जताततै जान्छु, जताततै जाउँ, जहाँसुकै जाउँ, ए रेजिना भनेर अब नचिन्ने ठाउँ हुँदैन, नचिन्ने मान्छे हुँदैन होइन। सबैजनाले माया दिइ नै रहनु भएको छ भने 1-1.5 वर्ष, किनभने मान्छे 20 वर्ष अमेरिका बसेर आउँदा पनि आज काम गरि नै रहनु भएको छ, चिनि नै रहनु भएको छ। त्यसले गर्दाखेरि 1-1.5 वर्ष ठुलो कुरा होइन।
हजुर, होइन यो बिचमा अलिक कमी चाहिँ के होला कि अझ अझ त्यो वेटिङ?
नै अरू कुनै माध्यमबाट त म मिडियामै छु नि, म किनभने इन्डस्ट्रीबाटै बाहिर हुने होइन कि म कुनै न कुनै जस्तो नेपाल चलचित्र कलाकार सङ्घ यसबाटै म आइरहेको छु होइन। यसबाट म हरेक प्रोग्रामहरूदेखि लिएर हरेक म जानुपर्ने ठाउँमा मैले गर्नुपर्ने कामहरू म गरिरहेको छु। फिल्ममा नदेखिँदैमा मान्छेले बिर्सिने भन्ने होइन।
अब रेजिना उप्रेतीले अब गर्दाखेरि कस्तो खालको फिल्म खर्च वा बनाउँदाखेरि कस्तो खालको फिल्म आउला?
खेल्दाखेरि मलाई त्यो गीतै चाहिन्छ होइन, एकदम कस्तो भने अब लभ गर्ने क्यारेक्टर, अब योभन्दा पनि एउटा फिल्ममा एउटा स्ट्रङ क्यारेक्टर होस् होइन। त्यो क्यारेक्टर जब फिल्म हेरेर मान्छे हलबाट बाहिर निक्लिँदाखेरि ए रेजिनाले यस्तो गरेको थियो है, यस्तो क्यारेक्टर भन्ने एउटा छाप छोड्नलाई होइन, एउटा अलिकति सक्ने खालको होस्। त्यो भयो भने जुनसुकै क्यारेक्टर, यो अब जस्तोसुकै क्यारेक्टर बनाउँदा पनि हुन्छ कि, आमाकै क्यारेक्टर, दिदीको क्यारेक्टर, बहिनीको क्यारेक्टर होइन, भाउजूको क्यारेक्टर, जेसुकै क्यारेक्टर होस्, तर लिड क्यारेक्टर हुनु पऱ्यो, स्ट्रङ क्यारेक्टर हुनु पऱ्यो।
उमेर ढल्केको महसुस त गर्नु भएन यो कारणले, त्यो कारणले गर्दा भन्नु भएको
उमेर ढल्केर म त्यस्तो चेन्ज के देखाएको छु तपाईँ भन्नु न।
त्यस्तो छैन।
होइन, टाइम हो, टाइम एकदमै हुन्छ, टाइम अनुसारको क्यारेक्टर गर्दै जाने हो। मैले अहिले आएर टिनेज क्यारेक्टर गर्छु अथवा म एकदमै बगैँचाको वरिपरि गीत गाउने अथवा लभ गर्ने क्यारेक्टर गर्छु भन्दा मलाई त्यो क्यारेक्टर नसुहाउन सक्छ। त्यसले गर्दाखेरि मलाई जस्तो क्यारेक्टर सुहाउँछ म त्यतैतिर ढल्किँदै जाने हो।
हजुर, हस्, अन्तमा यतिखेर सिल्भर साइन मार्फत तपाईँलाई हेरिरहनु भएका दर्शकहरूलाई के भन्नुहुन्छ?
सबैजनालाई म के भन्न चाहन्छु भने जहाँ गए पनि भन्नुहुन्छ किन फिल्म नखेलेको, किन हराउनु भएको भन्नुहुन्छ होइन। म हराएको होइन, मुभी पनि गर्ने नै छु, तर अब त्यही हो, 1-1.5 वर्ष 2 वर्ष चाहिँ अलिकति सधैँ बिजी बिजी लाइफ हुँदा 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 अलिकति रेस्ट पनि होस् भन्ने हिसाबले परिवारलाई टाइम दिएको हो होइन। त्यसले गर्दाखेरि हराएको छैन, आउँछु, तपाईँहरूको माझ नै छु, नेपालमै छु। त्यसले गर्दाखेरि अब अहिले नेपाल चलचित्र कलाकार सङ्घमा छु उपाध्यक्ष, सङ्घको लागि केही गरौँ, कलाकारहरूको लागि केही गरौँ भन्ने हिसाबले त्यसले गर्दाखेरि तपाईँलाई माया मारेको छैन। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुस रहनुहोस्।
हस्, thank you.
Thank you.